नमस्कार गाइज, अहिले चाहिँ हामी सङ्खुवासभाको खाँदबारीबाट भोजपुर जिल्लाको टेम्के डाँडासम्मको यात्रामा निस्किएका छौँ र यहाँहरूलाई विभिन्न अपडेट दिनेछु। यात्राको क्रममा के के भयो, के के हुन्छ, यो सब देखाउनेछु। अन्तिमसम्म भिडियो हेरिदिनु होला है त। के छ बाबु? भोक आयो क्या?
कसको मेरो?
ल गाइज, अब छिनामखुको सिरान यो गोठ स्टेमा आइपुग्यो। आजको हाम्रो बसाइ यतै हुनेछ है त गाइज।
के भयो? ए फोटो।
को छ यो बनाउनु सिपालु?
नवीन राणा।
म? म त ढिलो हो नि यसमा।
के गर्नुपर्ने हो यो?
कुन चाहिँ?
मार्दा भइहाल्छ नि, होइन?
भयो, भयो। भइसक्यो।
कति केजीको छ हौ यो? हात कामेको यस्तो छ है।
लगभग। रातो आउँदा चाहिँ भएको।
रातो आउँदा चाहिँ नभएको। खुट्टा चाहिँ त्यही त सुल्काउनु पर्थ्यो सुरुमै।
हो? किन?
नत्र अहिले झर्छ नि त वाचिपा।
नवीन दारू आयो।
खालि यस्तै हल्ले कि आइहाल्यो।
अनुहारै चाहिन्छ कि फोटो राम्रो राम्रो हो।
होइन।
अब यहाँ के हुँदैछ भन्दाखेरि, कुन त यहाँ को सुत्नुभयो त थाहा भएन। यता ल गाइज, अहिले चाहिँ हामी यस्तो अवस्थामा छौँ। अब
यसलाई उचालेर यहाँ राख्न मिल्दैन थियो।
आफ्नो अवस्थामा यो गोठ स्टे भन्ने। यहाँ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ भित्तामा सिमेन्ट होइन, यो अर्ग्यानिक एकदम बाँसबाट यो निकालिएको चोयादेखि चित्रा बनेको छ। ल है त, यो बाँसमा मौला बाँस। के के हो? कुन मौला बाँस होइन यो? के के हो? खस्रे?
यो त खस्रे हो।
लु यो हुक्का।
अहिले यस्तोमा आएको छ ल।
अब यो चाहिँ एकचोटि झऱ्यो भने भुइँ पुग्छ।
ल गाइज, अब म पनि अब भाइ, भाइ, त्यहाँ होइन, माथि नै राखौँ न। त्यहाँ जाँदै खाने। अब हामी अब हुक्का
खान खोज्दैछौँ। यो त केही निप्दैन नि फेरि।
हो त्यो। आगो केही छ आजको?
समरी।
आज के छ?
सुत्ने बेलाको?
आज अब बाटोमा आउँदा के कस्तो भयो भाइ, के भयो? अब मेन त अब यहाँ भाइ छ हाम्रो।
त्यस्तै भयो।
मेरो लागि चाहिँ एकदम मेरो ठाउँको सबै रेस्पेक्टेड पर्सनहरू सबै उपस्थित हुनुभएको छ। सबैभन्दा खुसी चाहिँ त्यही लागिरहेको छ है। अब भोलिको दिनमा यति मान्छे भेला पार्न अब ठुलै प्रोग्राम गर्नुपर्छ।
तपाईँ के छ ल, बोल्नुहोस् न।
मेरो केही
है त, यो बोकेर बस्छु त म।
के छ?
के गरेको यार तैँले यार?
तपाईँ केही छ बोल्नुहोस् न।
यो झरेपछि त केही नै निप्दैन
एकदम ठिक छ।
आजको जाडो भन्नुहोस्, आज के छ?
भतिजोसँग आएको छ।
टेबलमा राखौँ न।
रमाइलो छ, इन्जोय छ।
सबभन्दा ठुलो रेस्पेक्ट, मान सम्मान तपाईँलाई छ, होइन?
ठाउँमा, यो गाउँमा हिजोको दिनमा भाइ भतिजोसँग आउँदा ल्याउँदा बदलिएछ क्या ठाउँ नि।
पहिला कस्तो थियो अहिले?
पहिला यहाँ यो बसेको ठाउँमा चौरीहरू थियो, यस्तो घरै थिएन।
यता काका केही छ भन्नुपर्ने?
एकदम रमाइलो हो।
एकदम ठिक छ, तर घाँटीदेखि अलिक सिकिस्त छु भन्दा नि हुन्छ मेरो चाहिँ है। अरू कुरा एकदम बिन्दास।
एउटा
आजको है
छैन, सबैजनालाई विशेष धन्यवाद यस्तो मौका जुरेकोमा।
धन्यवाद।
सबैजना मेरो त सबैभन्दा कान्छो मै परेछु।
र पनि
सबैजनाले यस्तो मौका मलाई पनि जुराइदिनु भयो। यो समय फेरि अब आउँछ नआउला भन्न सकिँदैन। यस्तो मौका जुराइदिएको सबैजनालाई मनैदेखि हृदयदेखि नै नमन छ।
के छ आजको ल बोलाउँ त?
एकदम ठिक छ। अनि धेरै सालपछि होइन, अब सबै मिलेर आइएका छ घुम्नलाई भोजपुरको के रे चखेवा। एक्सपिरियन्स पनि राम्रो भइरहेको छ।
हजुर।
अनि
ल गाइस, अब उठ्यो, अब चट्ट चिया सिया खाएर यो ट्याम्के डाँडातिर हामी अगाडि बढ्नेछौँ। हेर्दै गर्ने भिडियो।
यता चाहिँ नदेख्ने अरे फेरि।
ल बाई बाई गोठ होमस्टे, अब लाग्यो। Bye bye homestay, comfort homestay. ल गाइस, यो चखेवा भन्ज्याङ चाहिँ पुरै हुस्सुले ढाकेको रहेछ, केही पनि स्पष्टसँग यहाँ देख्न सकिएको छैन। जाडो निकै छ। र त हामी र पनि अगाडि बढ्दैछौँ। अब केही समयमा टेम्के डाँडामा पुग्नेछौँ हामी र त्यहाँसम्मको पनि अवस्था के कस्तो छ देखाउँदै जानेछौँ। हेर्नु होला है त अन्तिमसम्म भिडियो। ल गाई चाहिँ चखेवा घुम्न आएको मुन्धुम पदमार्ग हिँड्न, यी अवस्था यस्तो छ। यो मान्छे खोटाङदेखि आइपुग्यो। के छ खोटाङको खबर उता?
एकदम ठिक
ठिक छ, कुल छ है, बहुत जुर्मुराउँछ है त्यहाँ गएपछि।
जाडो चाहिँ निकै रहेछ। फोटो खिच्दैलाई मुन्टे बनाइहाल्ने।
लाखे।
के गर्छ हौ पुछारदेखि शिरतिर।
ल साथीहरू, हाम्रो चाहिँ ट्याम्के डाँडासम्मको प्रस्थान हो। बाटोको अवस्था यस्तो छ, एकदम चिसो फेरि त्यस्तै छ, गाह्रो साह्रो अप्ठ्यारो जे जस्तो भए पनि बल लगाएर नै बाटो लाग्दैछौँ। अगाडि चार भाइ, हामी पछाडि दुई भाइ, नवीन र कुलदीप। म यति गाह्रो छ, चलाउनेलाई कति गाह्रो होला। बाटो त बन्द त बन्दै रहेछ। चिसो कति धेरै छ, बाफ रे बाफ। गुराँस खाली रहेछ फेरि। सब मालिङको घारी रहेछ है।
पछि त के आनन्द होला कि त।
डाँडैमा आइपुग्यो क्या। तेरो बाइकले चाहिँ मारेरै छोड्ने रहेछ। उफारे मात्र त हुन्थ्यो नि, पछार्न पनि रहेछ। चिक्लिन्छ है कोरो, चिक्लिन्छ है कोरो। के दामी। अघि त्यहाँको यता रहेछ नि त बाटो। ए बुझी बिस्तारै भिडियो गरिरहेको थिएँ, भिडियो पो गरिरहेको छु त। फेरि कस्तो ऊ भनिहालेँ। मेरो भुँडी दुखेछ कि त्यही भएर खेचारियो क्या, झन् भुँडी दुख्यो। पछाडि हिँड्ने।
फाइनली टेम्के डाँडा आइपुगेका छौँ। अवस्था यस्तो छ, हावा बहुत चलेको छ, हावा त हो यस्तो चलेको छ नि, आम्मा यस्तै छ है साथी हो। ए अब यता साथीहरू पनि आइपुगे, अर्को टिम पनि आउँदैछ पछाडि। आहोइ आहोइ, आज नाच्ने हो गाई चाहिँ, यसरी नाच्ने हो, नाच्ने। साथीहरू आइपुगे। एकमा एकमा ल गाई चाहिँ हाम्रै सबभन्दा आदरणीय व्यक्ति हो। साथीहरू यतै फोटो सेसनमा व्यस्त छन्, म चाहिँ क्यामेराम्यान। यो चाहिँ भोजपुर जिल्लाको टेम्के डाँडा यस्तो छ है। यसको हाइट चाहिँ 3010 मिटर छ। यस्तै छ गाइज। तपाईँहरू पनि यो ठाउँलाई हेर्न चाहनुहुन्छ भने आउन सक्नुहुनेछ। ल गाइज हेर्नुहोस् है, यो चाहिँ टेम्के डाँडाबाट देखिएको भ्यू हो। ए मकालु हिमाल के दामी देखिन्छ। ल है गाइज, तपाईँहरू पनि आउन सक्नुहुन्छ है यस्तो रमणीय ठाउँ हेर्न। अब यहाँ हाम्रो बाँसुरी बजाउने काम भइरहेको छ। उहाँ हुनुहुन्छ वरिष्ठ बाँसुरी वादक सोनाम मगर। त्यस्तै गरी यता वरिष्ठ बाँसुरी वादक कुमार तामाङ। ल गाइज, अब यो भिडियो चाहिँ यहीँ अन्त्य भएको छ र यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो सानो प्रस्तुति तपाईँहरूमाझ छोड्दै अब म बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।